हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्री राम, राधे राधे, जय बजरङ्गबली। विद्यार्थी भाइ बहिनीहरू, के छ हालखबर? धेरै राम्रो हुनु पनि पर्छ। हजुर, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुको पढाइ कस्तो चलिरहेको छ त? भेरी गुड, निरन्तर रूपमा पढ्दै गर्नुहोला है, तयारीमा बस्दै गर्नुहोला, हरेक कुरालाई एकदम ग्रास्पमा लिँदै तपाईहरु अगाडि बढ्दै गर्नुहोला, ठिक छ? विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि आज म तपाईहरुको समक्ष एपिसोड 49, 49 को रूपमा तापै च्याप्टरबाट लङ प्रश्न ग्रुप डीबाट एउटा प्रश्न राखिएको छ। त्यो प्रश्न छलफल गर्नु पूर्व विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुको हातमा कपी र कलम र यता बोर्डतिर ध्यान दिनुहोला। यो पनि चित्रमा आधारित प्रश्न रहेको छ, कन्सेप्चुअल टाइपको प्रश्न हो। दिएका भाँडाहरूमध्ये कुनमा ताप शक्तिको परिमाण बढी हुन्छ र किन? त्यसैगरी ताप प्रवाहको दिशा कतातिर हुन्छ, कारण दिनुहोस्। यो प्रश्न गरिएको छ। त यहाँ दुईटा भाँडाकुँडा भाँडा छ, एउटा ए र अर्को बी। यो भाँडामा 100 gram of water at 60 degree centigrade. यो भाँडामा पानीको मात्रा कति ग्राम छ त? 100, 60 डिग्री तापक्रम छ यो भाँडो ए को। र बी भाँडोमा 50 ग्राम पानी छ, जहाँ यो भाँडो बी को तापक्रम कति छ त? 80 डिग्री सेन्टिग्रेड छ है। अब प्रश्न गरिएको छ कि यो भाँडो मध्ये दुईटा मध्ये कुनमा ताप शक्तिको परिमाण बढी हुन्छ र किन, ताप प्रवाहको दिशा कतातिर हुन्छ, कताबाट कतातिर जान्छ ताप दिशा? पक्कै पनि प्रश्नमा के छ त? नली एमा, नली ए को ताप शक्तिको परिमाण बढी हुन्छ, किन त? यो तुलना गर्नुभयो भने यो दुईटै नलीबाट, भाँडोबाट कुन भाँडोमा पानीको पिण्ड बढी छ त? पानी भाँडो एमा। त्यसैले जहाँ जुन भाँडोमा पानीको पिण्ड या कुनै पदार्थको पिण्ड बढी हुन्छ त्यही के हुन्छ? ताप शक्तिको परिमाण बढी हुन्छ। यसरी नली ए को ताप शक्तिको परिमाण बढी हुन्छ, किनभने नली बी को तुलनामा नली एमा रहेको पानीको पिण्ड बढी हुन्छ। तुलनात्मक दृष्टिकोणले ए भन्दा के अरे बी भन्दा एमा बढी छ, त्यसैले तापको शक्तिको परिमाण बढी एमा रहेछ। त्यसै गरी दिएको चित्रमा तापको प्रवाह पत्ता लगाउनुपर्छ, कतादेखि कतातिर त? पक्कै पनि तापको प्रवाह तापक्रमले निर्धारण गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, तापक्रम हेर्नुहोस् त, यो भाँडो बीमा यहाँ 50 ग्राम पानी छ, जहाँ तापक्रम 80 डिग्री सेन्टिग्रेड छ, र यहाँ 100 ग्राम पानी छ तर तापक्रम 60 मात्र छ। त्यसैले यहाँ भनेको छ तापको प्रवाहको दिशा खास गरेर तापक्रमले निर्धारण गर्दछ। यसको मतलब भयो 80 छ यहाँ, र तापक्रमको दिशा कतादेखि कतातिर? तापक्रमको दिशा प्रवाह कतातिर हुन्छ? बी नली, यहाँ बी नलीको पानीको तापक्रम बढी छ है, यो 80बाट यो 80 डिग्री सेन्टिग्रेड छ, तापक्रम बढी छ। त्यसैले के लेख्नु होला यहाँ कि नली बीबाट नली एतिर जान्छ तापको प्रवाह, किनभने तापक्रम कसको बढी छ त? नली बीको। त्यसैले चित्रमा दिएको तापको प्रवाहको दिशा नली बीबाट नली एतिर आउँछ। र यसको कारण यदि सोधियो, कारण पनि लेख्न भन्दैछ त कारणमा के लेख्नु होला? तापको प्रवाहको दिशा तापक्रमले निर्धारण गर्दछ। त्यसैले नली बीको पानीको तापक्रम बढी छ, त्यसैले यसरी हुन्छ बीबाट एतिर जान्छ। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू, के समस्या छ यसमा? कन्सेप्ट छ नि यसमा? हो, यसरी नै तपाईँहरू लेख्न सक्नुहुन्छ। अब चित्रवाला डायग्रामेटिक प्रश्नहरू आयो भने अलिकति ध्यान दिनुपर्छ कि कस्तो के प्रश्नको नेचर के रहेछ त। त्यो प्रश्नको नेचर र प्रश्न हेरेर नै त्यहाँ उत्तर तपाईँहरू त्यही चित्रमा त्यही प्रश्नमा पाउन सक्नुहुनेछ। बट त्यसको लागि you should have knowledge, good knowledge about that topic, about that unit, then only you will able to solve all the problems. यसरी विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू बनाउन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो खास गरेर निशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्म हो। तपाईँहरू निशुल्क रूपमा लाइक गर्दै सब्सक्राइब गर्दै तपाईँहरू जोडिन सक्नुहुन्छ र तपाईँहरू सेयर, केही यस्तै प्रब्लम समस्या छ भने क्वेसन बनाउँदा प्र्याक्टिस बुकबाट कहीँबाट पनि क्वेसन छ भने तपाईँहरू मेरो वाट्सएपमा डिएम गर्नुहोला र वाट्सएप नम्बर तपाईँहरूसँग छ, छैन भने फेरि पनि म आफ्नो नम्बर भन्दैछु 9815750999। कतिपय विद्यार्थी भाइ बहिनीहरूले मेरो नम्बरमा वाट्सएप डाइरेक्ट डिएम गरेर डाइरेक्ट म्यासेज गरेर त्यहाँ पठाउनुहुन्छ क्वेसनहरू। यसरी पनि तपाईँहरू पनि पठाउनु होला। अब फेरि पनि म अर्को भिडियो अर्को प्रश्न लिएर अर्को एपिसोडमा उपस्थित हुने नै छु। तबसम्म तपाईँहरू राम्ररी पढ्नुहोला र ह्याप्पी रहनुहोला।